दाजुभाइ हत्या घटना आवेगले निम्त्याएको अपराध। पाटनको कृष्ण मन्दिर परिसरमा 25 गते राति भएको दुई दाजुभाइको हत्या घटनाले समाजलाई गम्भीर रूपमा झस्काएको छ। प्रारम्भिक अनुसन्धानमा सामान्य फोन संवादबाट सुरु भएको विवाद क्रमशः आक्रामक रूप लिँदै हिंसात्मक घटनामा परिणत भएको देखिन्छ। झापा घर भई ललितपुर बस्ने 33 वर्षीय सुमित नेम्बाङ र उनका 26 वर्षीय भाइ सृजन नेम्बाङको हत्या भएको हो। हत्यामा संलग्न सञ्जीव नेपालीलाई नियन्त्रणमा लिएको ललितपुर जिल्ला प्रहरी परिसरका प्रमुख एसएसपी होबिन्द्र बोगटीले जानकारी दिए। बोगटीले सृजनले अर्को व्यक्तिको नम्बर ठानेर डायल गर्दा सञ्जीव नेपालीको नम्बरमा फोन गएको थियो। मनोवैज्ञानिक दृष्टिकोणबाट हेर्दा यस्तो घटना आकस्मिक नभई व्यक्तिको भावनात्मक नियन्त्रण, आक्रोश व्यवस्थापन र सामाजिक व्यवहारसँग गहिरो रूपमा सम्बन्धित हुन्छ। सामान्यतया सानो विवाद किन यति ठुलो हिंसामा बदलिन्छ भन्ने प्रश्नको उत्तर आवेग नियन्त्रणको कमीमा भेट्ने गरिन्छ। जब व्यक्ति तत्कालीन रिस, अपमान वा अहङ्कारको प्रभावमा निर्णय गर्छ, तब उसले दीर्घकालीन परिणामबारे सोच्न सक्दैन। यस घटनामा पनि सामान्य चिन्जान नभएका व्यक्तिहरूबीच फोनमा भएको विवादले प्रत्यक्ष भेटघाटका रूपमा लियो र त्यसपछि हिंसात्मक आक्रमणमा परिणत भयो। यो अवस्थाले इमोसनल एक्सलेसन, भावनात्मक उचाइ बढ्दै जानुको स्पष्ट उदाहरण दिन्छ, जहाँ सानो असहमति क्रमशः तीव्र द्वन्द्वमा परिणत हुन्छ। अर्कोतर्फ यस्ता घटनामा आत्मनियन्त्रणको कमी र तत्काल प्रतिक्रिया दिने प्रवृत्ति महत्त्वपूर्ण कारक हुन्छ। समाजमा बढ्दो तनाव, आर्थिक दबाव, व्यक्तिगत असन्तुष्टि तथा सामाजिक असुरक्षा पनि व्यक्तिको मानसिक अवस्थालाई कमजोर बनाउने तत्त्व हुन्। यस घटनामा पनि सामान्य चिन्जान नभएका व्यक्तिहरूबीच फोनमा भएको विवादले प्रत्यक्ष भेटघाटका रूपमा लियो र त्यसपछि हिंसात्मक आक्रमणमा परिणत भयो। यो अवस्थाले इमोसनल एक्सलेसन, भावनात्मक उचाइ बढ्दै जानुको स्पष्ट उदाहरण दिन्छ, जहाँ सानो असहमति क्रमशः तीव्र द्वन्द्वमा परिणत हुन्छ। अर्कोतर्फ यस्ता घटनामा आत्मनियन्त्रणको कमी र तत्काल प्रतिक्रिया दिने प्रवृत्ति महत्त्वपूर्ण कारक हुन्छन्। समाजमा बढ्दो तनाव, आर्थिक दबाव, व्यक्तिगत असन्तुष्टि तथा सामाजिक सुरक्षा पनि व्यक्तिको मानसिक अवस्थालाई कमजोरी बनाउने तत्त्व हुन्। यसका साथै हिंसात्मक व्यवहार प्राय सिकाइको परिणाम पनि हुन सक्छ। यदि व्यक्तिले विगतमा समस्या समाधानका लागि आक्रामक तरिका अपनाएको छ भने भविष्यमा पनि त्यही तरिका प्रयोग गर्ने सम्भावना बढ्छ। अनन्त यो घटना केवल आपराधिक कार्य मात्र नभई मानसिक स्वास्थ्य र सामाजिक संरचनाको प्रतिबिम्ब पनि हो। यस्ता घटनालाई न्यूनीकरण गर्नका लागि भावनात्मक शिक्षण, द्वन्द्व समाधान सिप र मानसिक स्वास्थ्यप्रति जागरुकता अत्यन्त आवश्यक देखिन्छ। समाजले व्यक्तिलाई रिस नियन्त्रण गर्ने र संवाद मार्फत समस्या समाधान गर्ने संस्कार विकास गराउन सके मात्र यस्ता दुःखद घटनाहरू कम हुन सक्छन्। गृहमन्त्री सुदन गुरुङले काउन्ट गरेका मध्ये 5 भिआइपी छुटे। बालेन शाह बालेन्द्र प्रधानमन्त्री भए लगत्तै हाई प्रोफाइल व्यक्तिहरू धमाधम पक्राउ परे। सुरुमै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व गृहमन्त्री रमेश लेखक पक्राउ परे। उनीहरू जेनजी आन्दोलनमा दमन गरेको घटनामा पक्राउ परे। सरकार गठन भएको भोलिपल्ट 14 चैत्रमा उनीहरूलाई पक्राउ गरिएको थियो। भिआइपी पक्राउ पर्न थालेपछि गृहमन्त्री सुदन गुरुङ आफैले त्यसबारे जानकारी दिँदै फेसबुकमा स्ट्याटस समेत लेख्ने गरेका थिए। कतिसम्म भने किन पक्राउ परे भन्नेसम्मको जानकारी दिँदै उनले पक्राउ पुँजी समेत सार्वजनिक गर्थे। त्यति मात्र होइन, फेसबुकमै काउन्ट गणना गर्दै अङ्क समेत लेख्ने गर्थे। गृहमन्त्री गुरुङले काउन्ट गरेका मध्ये 5 भिआइपी भने छुटेका छन्। ओली हिजो बिहिबार बिहान छुटेका थिए। लेखक पनि हिजै छुटेका छन् भने यसभन्दा अघि 3 भिआइपी रिहा भइसकेका छन्। 17 चैत्रमा मात्रै काठमाडौँका पूर्व प्रमुख जिल्ला अधिकारी रवि रिजाल हाजिरी जवानीमा छुटे। अपराध अनुसन्धान कार्यालयको टोलीले रिजाललाई सुविधा नगरबाट पक्राउ गरेको थियो। उनी जेनजी आन्दोलनको बेला काठमाडौँको सिडिओ थिए। रिजालमाथि गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनमा दमन गरेको आरोप छ। गौरी बहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगले रिजालको समेत कारबाही सिफारिस गरेको थियो, तर उनी पक्राउ परेर रिहा भए। पक्राउ परेकी लुम्बिनी प्रदेशकी सांसद रेखा शर्मा पनि छुटिन्। 15 चैतकै राति एमालेको लुम्बिनी प्रदेश सांसद रेखा शर्मा पक्राउ परेकी थिइन्। उनले एक बालिकालाई घरमै राखेर बाल शोषण गरेको आरोप लागेको थियो। 6 वर्षदेखि सांसद शर्माको घरमा काम गरेकी बालिकाले आफूमाथि कुटपिट हुने गरेको बताएकी थिइन्। त्यसपछि उनको उद्धार भएको थियो।
बालिकाको उद्धारका क्रममा महानगरपालिकाको नगर प्रहरी वडाका प्रतिनिधि र प्रहरी समेत घटनास्थलमा पुगेर मुचुल्का गराएका थिए। नाबालिकाको अवस्था दयनीय भएको भेटिएपछि महानगरपालिकाको कार्यालयले तत्कालै ती बालिकाको उद्धार गरी संरक्षण गृहमा राखेको थियो। तर सांसद शर्मा विरुद्ध भने मुद्दा चलेको थिएन। 15 चैत्रमा पक्राउ परेकी उनी 22 चैत्रमा छुटिन्। महान्यायाधिवक्ताको कार्यालयले 16 जेठ 2082मा शर्मामाथि मुद्दा नचल्ने निर्णय गरेको थियो। पहिले निर्णय भइसकेको विषयमा पुनः प्रतिवादीलाई थुनामै राखी मुद्दाको प्रपक्ष गर्नुपर्ने अवस्था नदेखिएको भन्दै काठमाडौँ जिल्ला अदालतले हिरासत मुक्त गर्न आदेश दिएपछि उनी छुटिन्। पक्राउ परेका अर्का उच्च पदस्थ शङ्कर अग्रवाल पनि रिहा भए। सम्पत्ति शुद्धिकरण विभागले उनलाई छाडेको हो। बयानका काम सकिएको भन्दै उनी 22 चैत्रमा रिहा भए। केपी ओलीले भने, सरकारले 13 दिन गैरकानुनी नियन्त्रणमा राख्यो, प्रमाण नपुगेपछि म रिहा भए। नेकपा एमालेका अध्यक्ष केपी ओलीले आफूलाई सरकारले पूर्वग्रह र प्रतिशोधका आधारमा पक्राउ गरेको आरोप लगाउँदै पर्याप्त प्रमाण अभावका कारण अनन्त रिहा भएको बताएका छन्। सामाजिक सञ्जाल मार्फत उनले 13 दिनसम्म गैरकानुनी रूपमा नियन्त्रणमा राखिएको उल्लेख गर्दै सरकारले फौजदारी मुद्दा चलाउन आवश्यक आधार जुटाउन नसकेको बताएका हुन्। उनले आफ्नो रिहाईका लागि आवाज उठाउने नागरिक, कानुन व्यवसायी, विभिन्न राजनैतिक दलका नेता तथा सञ्चारकर्मीप्रति आभार व्यक्त गरेका छन्। साथै परामादेश जारी गर्ने सर्वोच्च अदालतप्रति पनि उनले सम्मान प्रकट गरेका छन्। ओलीले प्रहरी हिरासतमा रहँदा आफूलाई मानवीय व्यवहार गरेको भन्दै प्रहरी प्रशासन तथा उपचारमा संलग्न त्रिवी शिक्षण अस्पतालका स्वास्थ्यकर्मीप्रति कृतज्ञता व्यक्त गरेका छन्। यसै क्रममा उनले आफ्नो रिहाईको माग गर्दै प्रदर्शन गर्ने क्रममा घाइते भएकाहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै उनीहरूको उपचार खर्च राज्यले बेहोर्नुपर्ने बताएका छन्। राज्य उदासीन भएमा आफ्नो पार्टीले खर्च बेहोर्ने पनि उनले जनाएका छन्। स्वास्थ्य अवस्थाका कारण केही दिन अस्पतालमै बसेर उपचार गराउने जानकारी दिँदै उनले आफ्नो शुभेच्छुकहरूप्रति आभार व्यक्त गरेका हुन्।